श्रम संस्कृति पार्क भनेको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति तोडफोड गर्ने अपराधी हो। त्यो अपराधीलाई कानुनले दण्ड गर्ने दण्ड त लागि नै हाल्छ, होइन?
ओके,
त्योसम्म गर्ने। त्योभन्दा बढी अर्को ढङ्गले, अराजक ढङ्गले अर्को टिम त्यसरी प्रस्तुत हुँदै जान्छ भने हर्क साम्पाङ रेभुलेसन टिमले पनि आफूमाथि आक्रमण हुनु, आफ्ना आफूले निर्माण गरेका संरचनामाथि आक्रमण हुने, आफ्नो अस्तित्वमाथि आक्रमण हुने स्थिति बढ्दै जाने हो भने आफ्नो आत्मरक्षाका लागि के गर्नुपर्छ? यो भनिरहने कुरा हो र? काहीँ गाउँले मिलेर श्रमदान गरेर पुल बनाउनु अराजकता हुन्छ भने तपाईँ भन्नेले के भन्छ त्यो कुरा छोडिदिनुहोस् न।
भने त त्यही सुन्नु भएन
त्यो कुराका पछाडि तपाईँ किन हिँड्नु भएको? त्यो कुराका पछाडि तपाईँ जतिको युवा हिँड्न मिल्छ? यसो भन्छन् उसो भन्छन् भनेर प्रश्न गर्ने नै होइन। भन्न त दलाल, बिचौलिया, ठग, तस्करहरूले यहाँ केही पनि ठिक होइन भन्छ, तेरो शरीर पनि बेठिक छ भन्छ। किनभने आज एउटाको तेरो शरीरै बेठिक छ भने ऊ सुत्यो भने मृगौला लगे पनि 1 लाख आउँछ क्या। यो त चोर प्रवृत्तिको मान्छेले के भन्दैन क्या?
भनेपछि चोर प्रविधिको मान्छेले विरोध गरेको हर्क साम्पाङलाई
उसलाई विरोध गरे अनि नभए विरोध गर्नुपर्ने काम के छ? पार्क बनाउँदा, जङ्गलमा लगेर फलफुलका बिरुवा रोप्दा, होइन, बाटो बर बगैँचामा फुलहरू रोप्दा,
ठिक ठाउँमा काम गरेन रे त,
अनि बाटो बनाउँदाखेरि, ड्रेन बनाउँदाखेरि, पार्क बनाउँदाखेरि त्यहाँ रोइलो मचाउनु पर्ने कुरा के छ?
ठिक ठाउँमा काम गरेन।
हर्क साम्पाङले चोरी गरो, मलाई यो उत्तर दिनुहोस् न। तपाईँका कसले विरोध गरो म जान्दिनँ। हर्क साम्पाङले धरान उपमहानगरको ढुकुटी लुटेको हो, उसको विरोध गर्नलाई, ऊ बेठिक छ भन्नलाई? धरान महानगरपालिकाको बजेट लुटेको हो हर्क साम्पाङले, विरोध गर्नेले यो प्रमाणित गर्न पर्यो। अनि त्यहाँ श्रम संस्कृति पार्क बन्यो, जनतालाई आह्वान गर्यो, जनताले बनाए। अनि त्यसो भए दमकमा टावर बनाउनेहरू चाहिँ अपराधी होइनन्? दमकमा 6 अरब रुपियाँ लगेर इन्तु न चिन्तु झार उम्रिया छ, अनि त्यसले उत्पादन चाहिँ के गर्यो? त्यो 6 अरबको त धरानमा नहर लगिदिए भए हुन्थ्यो नि त। त्यही दमक एरियामा आज सारा दमकको युवा त्यहीँ काम गर्दै हुन्थ्यो होला। श्रम संस्कृति पार्क भनेको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति तोडफोड गर्ने अपराधी हो। त्यो अपराधीलाई कानुनले दण्ड गर्ने दण्ड त लागि नै हाल्छ, होइन?
ओके,
त्योसम्म गर्ने। त्योभन्दा बढी अर्को ढङ्गले, अराजक ढङ्गले अर्को टिम त्यसरी प्रस्तुत हुँदै जान्छ भने हर्क साम्पाङ रेभुलेसन टिमले पनि आफूमाथि आक्रमण हुनु, आफ्ना आफूले निर्माण गरेका संरचनामाथि आक्रमण हुने, आफ्नो अस्तित्वमाथि आक्रमण हुने स्थिति बढ्दै जाने हो भने आफ्नो आत्मरक्षाका लागि के गर्नुपर्छ? यो भनिरहने कुरा हो र? अपराधीहरू मात्रै बस्ने मुलुक हो कि यो मान्छे पनि बस्ने मुलुक हो? कस्तो मुलुक बनाउन खोजिँदैछ? अनि धरानमा हर्क साम्पाङले बनाएको पार्कको सुन्नुहोस् न, पार्कको टावर भत्काउने हिम्मत भएको कोही नेपाली छोरो हो भने नि भिजिट भिसा र भुटानी शरणार्थीका नाममा नागरिक बेच्ने दलालहरूलाई लखेटेर देखाउ न।
होइन, उहाँले बनाएको
त्यो हर्क साम्पाङले बनाएको पार्कको बुट्टा किन उखेल्छौ? यो देशमा अरबौँ भ्रष्टाचार गर्नेहरूलाई लखेट न। हर्क साम्पाङले गर्न खोजेको चाहिँ त्यो हो। हर्क साम्पाङको विशुद्ध भ्रष्टाचार विरोधी अभियान हो, कमिसनखोर विरोधी अभियान हो। त्यसकारण जो कमिसनका भरमा बाँच्न चाहन्छन्, जो भ्रष्टाचारमै रमाएर बाँच्न चाहन्छन्, जो समाजलाई भ्रष्टीकरणमा लगेर आयातित संस्कृतिले पुरेर लुट्न चाहन्छन्, हो त्यही प्रवृत्ति मात्रै हो हर्क साम्पाङको विरोधी। यो देशलाई माया गर्ने कोही पनि नागरिकले, कुनै पनि प्रवृत्ति, यो राष्ट्रवादी प्रवृत्ति भएको मान्छेले हर्क साम्पाङको विरोध गर्न सक्दैन। मान्छे आफै चेतनाले उठ्नुपर्छ, अर्काले भनिदिएर हुँदैन। मलाई कसैले हर्क साम्पाङ पक्षमा बोल्दैन भने होइन। हर्क साम्पाङलाई न मैले देखाएको छु न हर्क साम्पाङले मलाई देखाएका छन्। मैले हर्क साम्पाङको काम सुनेको छु, हर्क साम्पाङले लेखेको स्ट्याटस देख्छु, उनले गरेको मेहनत देखाएको छु, उनले बगाएको पसिना देखाएको छु।
भौतिक रूपमा भेटघाट भएको छैन तपाईँको।
छैन, मैले देखाएको छैन, मलाई भेट्नु पनि छैन। मैले हर्क साम्पाङलाई भेटेर के भन्ने, भन्ने जति तपाईँसँग भनिहालेँ। अब हर्क साम्पाङले सुन्ने हो, मलाई केही घरखेत लिनु भए पो, मेरो कुनै स्वार्थ भए पो हर्क साम्पाङलाई भेटौँ, मेरो भावनाको कुरा सम्बोधन गरेर हिँडेको छ, जय हर्क साम्पाङ भनिदिएको छु मैले। तपाईँले बिहे गरे होइन, बिहे गरेर ल्याउनु भयो, सुहाग रातमा घुम्न जानुभयो, अब मेरो लङ्गडो छोरो जन्माउँछ भोलि यसले भनेर स्वास्नी कुटेर खेद्ने मिल्छ त्यो?
तपाईँलाई पहिल्यै थाहा हुन्छ भोलि यो लङ्गडो बच्चा जन्माउँछ यो केटीले भनेर, अनि बिहे गरेको 7 दिन तपाईँलाई घुम्न रहर पुगेपछि स्वास्नी कुटेर खेद्ने तपाईँ सुहाउँछ? के जन्मिन्छ परिणामले हेर्न पर्यो नि। अहिले अरू दलहरूलाई भने त नराम्रो भने होइन नि, तपाईँ दुनियाँ भागडहरू के बुझ्दैनन् भने यी दलका नेताहरूलाई जनताले गाली गरे होइनन् नि, गाली गर्न उनले सिकाएको। हर्क साम्पाङभन्दा राम्रो के कुदेर ल्याउनु पर्यो कि लिपस्टिक पाउडर डेन्टिङ पेन्टिङ गर्नु पर्यो, नभए त्योभन्दा राम्रो काङ्ग्रेस एमाले भित्रै छैन, कहाँबाट ल्याउने?
छ अरे उहाँहरूसँग।
हर्क साम्पाङभन्दा राम्रो काङ्ग्रेस एमाले भित्र चाहिँ छैन। यो मेरो ठोकुवा हो। त्यसरी नै खट्ने, त्यसरी नै गर्ने, त्यही मेहनतको त्यति नै इमान्दार मान्छे चाहिँ छ भन्ने मलाई लाग्दैन।
तर हर्क साम्पाङ चाहिँ
अनि भए त देखिनु पर्ने त उही नागार्जुनको जस्तै मेयर हो कि काङ्ग्रेसको, 18-20 करोडमा खोरमा जाने, राम्रो त्यस्तै होला।
हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ काठमाडौँको जुन हर्क साम्पाङ रेभोल्युसन टिममा अहिले यो शनिबारको दिनमा श्रम अभियानमा श्रमदान गर्नु आउनुभएको छ, कस्तो लाग्यो?
होइन, रमाइलो छ, साथीहरू थोरै भए पनि उत्साहित छन्। अब यसमा के छ भने यो बाहिर जिल्लाबाट काठमाडौँ आएर बसोबास गर्ने स्वतःस्फूर्त एउटा भोलिन्टियर्स टिमले जो श्रम अभियान चलाएको छ, अब यो चाहिँ जनस्तरमा जान जरुरी छ। यो चाहिँ स्थानीय स्तरमा त्यसको चाहिँ सानो सानो इकाइमा भए पनि टिम बनाउन जरुरी छ। पहिलो कुरा जस्तो चाहिँ यहाँका हरेक नगरपालिका हरेक वडाहरूमा वडा वाइज 10 जना 15 जना 20 जना जतिको हुन्छ त्यो टिम बनाएर गइयो भने चाहिँ दीर्घ रूपको एउटा अभियान हुन्छ, चिरस्थायी प्रकृतिको अभियान हुन्छ, जसले राष्ट्रियताको जगेर्ना गर्न मद्दत गर्छ र समाजलाई नै बिना श्रमले नै हो सबै कुराको दिशानिर्देश गर्ने, समाजलाई अनुशासित बनाउने, युवाहरूलाई चाहिँ नैतिक मूल्यका साथ समाजमा उभिन एउटा काबिल बनाउने र गलत किसिमका व्यवहारहरूबाट मुक्त हुने कुरा नै श्रम र समाजमा भएका सबै विकृतिलाई सफा गर्ने काम नै श्रम सफाई अभियानले गर्छ।
जस्तै तर यो अहिले काम काठमाडौँमा गरिरहँदाखेरि बाहिरको मान्छे आएर हाम्रो घर अगान बरालेर टुङ्गो लाग्छ र भनेर खिसी टिउरी पो गरेको जस्तो अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त भन्छन् नै। हिजो 6 सालमा पुष्पलालले पार्टी स्थापना गर्दाखेरि कम्युनिस्ट पार्टीहरूको कुरो गर्दाखेरि मुस्किलले एउटा जिल्लामा 2 जना 3 जना मान्छेहरू थिए। आज कम्युनिस्टहरूका पार्टी 32वटा छन् नेपालमा, छन् कि छैनन् भन्नुहोस् न। भनेपछि समय लाग्छ। यो पनि एउटा थट, एउटा विचार, यसलाई स्थापित गर्न हरेक हन्डर खानुपर्छ, हरेक ठक्कर खानुपर्छ होइन। दार्शनिक सुकरातले पनि आफूले सुरुमा काम गर्दै गर्दा पागल भनेनन् र बौला भनेनन् र। त्यसकारण कार्ल मार्क्सलाई पनि, कार्ल मार्क्सको जीवन हेर्नुहोस् त कति दर्दनाक र दुःखदायक छ। कार्ल मार्क्स जस्तो मान्छेको परिवार भोकभोकै मरेको छ, उहाँको परिवार छिन्नभिन्न छ, उपचारसम्म नपाएर चाहिँ मर्नु परे अवस्था छ स्वयं कार्ल मार्क्सको परिवार।
भनिसकेपछि सुरुवातमा
भनेपछि कुनै पनि नयाँ चिज अथवा तपाईँले असल चिज चाहिँ पर्गेल्नलाई त्यो चिजलाई स्थापित गर्न दशौँ वर्ष लाग्न सक्छ क्या। दशकौँ तपाईँले चाहिँ निरन्तर त्यो अभियानलाई लानुपर्छ। कुनै पनि चिज रोप्ने बित्तिकै फल्दैन क्या।
यसको मतलब चाहिँ तपाईँले यो भनिरहनु भएको छ, अहिलेको जुन श्रम अभियान जुन काठमाडौँमा भइराखेको छ यो काम चाहिँ स्थानीय रूपबाट तल्लो लेभलबाट, विशेष गरेर टोल टोल लेभलबाट, ग्राउन्ड लेभलबाट उठ्न जरुरी छ।
ग्राउन्ड लेभलबाट, ग्राउन्ड जिरो लेभलमा पुग्न जरुरी छ त। त्यो जिरो लेभलबाट उठेर त्यो हरेक टिममा भोलि त्यो चाहिँ अहिले हर्क साम्पाङ श्रम अभियान, हर्क साम्पाङ रेभोल्युसन जो भनिएको छ त्यो जोनमा स्थानीय तहमा, तल वडा तहमा जहाँसुकै होस् स्थापित हुनुपर्छ।
त्यो भयो भने मात्र दीर्घकालीन हुने भयो। त्यो जहाँसुकै होस्
अनि भोलि त्यही वडाको प्रतिनिधित्व होइन, वडा अध्यक्ष होला अथवा अर्को गाउँपालिकाको नगरको मेयर होला, गाउँपालिकाको अध्यक्ष होला र त्यही सांसद होला, त्यही टिमबाट त्यो जगबाट विस्तारित हुँदै गएर स्थापित भएर आयो भने लिडरसिप बन्ने हो।
अथवा सांसद होला, लिडरसिप बन्ने हो होइन।
लिडरसिप बनेपछि त्यो लिडरसिप जन्मदै गर्दा तपाईँको कार्यकर्ता पनि हजारौँ जन्मन्छ।
त्यसो हुँदा त्यसो गर्न सकियो भने 15-20 वर्षमा यसले राष्ट्रिय स्वरूप आकार ग्रहण गर्छ क्या। त्यस पछाडि नीति बनाउने तहमा हर्क साम्पाङको टिम अनि केन्द्रीय संसदमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छ होइन।
रिप्रेजेन्टेड
50औँ संसदको चाहिँ सङ्ख्यामा त्यहाँ गएर कानुन बनाउने कुरामा अथवा चाहिँ भोलि यसलाई गतिमा लान सकियो भने बहुमतकै लेभलमा राष्ट्रिय गभर्मेन्टै बनाउने तहमा पुग्न त लामो समय लाग्छ।
अथवा बहुमतकै भनौँ न होइन,
अहिले क्षणिक रूपमा केही हुँदैन। यो अहिले चाहिँ जो प्रचारात्मक काम भइराखेको छ, यो प्रचार गरिएको छ।
सुरुवाती।
जे होस् हर्क साम्पाङले लिएको नीति चाहिँ यस्तो हो, हर्क साम्पाङ यो गर्न चाहन्छ, हर्क साम्पाङको भर्सन चाहिँ यो हो, हरेक आफ्नो गाउँ आफै सफा गरौँ, आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो गाउँको चाहिँ सरसफाइदेखि आफ्नो गाउँमा हुने उत्पादनलाई चाहिँ यसलाई चाहिँ विदेश पलायनलाई चाहिँ रोकौँ। अब यसले दिने भनेको यिनै कुराहरू हो। अब यसलाई राज्यको तहमा पुग्दा 8-10वटा नगरपालिकामा चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिमका प्रतिनिधिहरूले नेतृत्व गर्न सके भने त्यो आफै झाँगिन्छ।
ओ, त्यो सबभन्दा महत्त्वपूर्ण जिस्ट त्यो, जिस्ट त्यो
महत्त्वपूर्ण कुरा यो हो, जिस्ट यो। त्यसकारण हर्क साम्पाङका शुभेच्छुकले पनि एकछिन भिडियो हेरेर एकछिन युट्युबमा ताली पिट्ने, लाइक गर्ने अनि निदाउने होइन क्या। आफ्नो ठाउँमा आफै जागृत हुनु पर्यो होइन।
निरन्तरता सहितको होइन।
2 जना 3 जना 4 जना मान्छे सङ्गठित हुने, हर्क साम्पाङको योजनाको बारेमा चर्चा गर्ने र हर्क साम्पाङजीले नै पनि अब के हो भने एउटा सर्टेन चाहिँ उहाँको निश्चित राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति उहाँले सोचेको कस्तो हो त होइन। हर्क साम्पाङ श्रम अभियान अब घाँसै मात्रै काटिरहने कुराले मात्रै पनि राज्य निर्माण र राज्यलाई चलायमान त बनाउन सकिँदैन नि त। राज्यलाई सञ्चालन गर्ने तहमा उपस्थिति नजनाइकन त नीति र विचार त कार्यान्वयन हुँदैन।
त्यो त एउटा तत्त्व त भयो।
अहिले धरानमा एक ठाउँ उहाँ आफू कार्यकारी तहमा हुँदा केही कुरो भएको छ, त्यसैमा पनि आडा अड्काउनेदेखि लिएर अङ्कुशे हान्नेदेखि लिएर छिर्कटो हान्नेदेखि लिएर तमाम छेडखानी त उहाँले बेहोरिरहनु भएको छ नि। त्यसकारण यो पुरानो भ्रष्ट होइन कमिसन दलालीमा लुब्ध सत्ता र त्यसका अवयवहरूले यो त उपभोक्ता समितिसम्म भ्रष्टाचार पुगेको छ नि त। वडा तहमा राज्य संरचनाको वडा तहमा समेत भ्रष्टाचार छ क्या यो सिंहदरबारमा
उपभोक्ता समिति नै आफै कार्यकर्ता जाहिर खाने ठाउँ भएको छ नि। उपभोक्ता समिति भनेको त त्यो नेता कार्यकर्ताले जाहिर खाने ठाउँ हो, भ्रष्टाचार गर्ने ठाउँ हो होइन।
हो, त्यो हो, त्यसो गरिया छ। अनि यो भ्रष्टाचार सिंहदरबारको क्याबिनेटमा बस्ने दुईटा मन्त्रीले मात्रै गर्दैन, त्यो वडाको वडा सदस्यले गर्छ, वडा अध्यक्ष इन्भल्भ छ। अनि त्यो वडाको मातहतमा बसेको उपभोक्ता समिति समेत त्यो चाहिँ ठेकदारसँगको सेटिङमा हुन्छ होइन, 10, 40, 50 भनेर, अनि ठेकदारले नि लगानी गरेर 20% खाने यो खालका धन्दा छन् नि त।
संलग्न छ।
सिङ्गो संरचना तपाईँ टोटल भनौँ समाज नै भ्रष्टीकरणको चङ्गुलमा छ क्या रियल तथ्यमा भन्दा।
त्यसलाई त रूपान्तरण गर्नु पर्यो।
अब यसलाई रूपान्तरण गर्ने कुरा सामान्य लडाइँ, सामान्य चाहिँ अभियानले हुनेवाला छैन क्या, सामान्य सुरुवातीले सामान्य हल्लाले मात्रै हुनेवाला छैन।
अभियान अथवा सामान्य सुरुवाती होइन।
तपाईँको त यो चाहिँ श्रम एउटा चाहिँ श्रम अभियन्ताको एउटा विशाल चाहिँ राष्ट्रव्यापी एउटा विशाल युवा पङ्क्ति तयार हुन जरुरी छ, जसले बाढी पहिरो, भूक्षय होइन, दैवी प्रकोप विभिन्न हुन्छन् नि, आगजनी, यस्ता कुरामा पनि जनतालाई उसले सहयोग गरोस्, जनताका दुःखहरूमा साथ देओस्।
ओके
त्यस्तो टिम चाहिँ तुरुन्त आकस्मिक रूपमा हरेक ठाउँमा बनोस्, ठाउँ ठाउँमा, काहीँ आगजनीको भय होला, काहीँ बाढी पहिरो, काहीँ दैवी प्रकोप, विभिन्न भूकम्प, यस्तो विभिन्न जोखिममा जनता पिल्सिन्छ नि, त्यो टाइममा चाहिँ तुरुन्त त्यो चाहिँ श्रम अभियन्ता भोलिन्टियर्स टिम चाहिँ त्यहाँ तुरुन्त खडा हुने, जनताका सुख दुःखमा सहयोग गर्ने। अनि सामूहिक रूपमा अब श्रम अभियन्ता भन्यो त्यो टिम बनाएर सामूहिक रूपमा बाँझो जमिनमा के उत्पादन हुन्छ त्यो पनि गर्नुपर्छ क्या, किनभने बृहत्तर उत्पादन बेगर पनि चाहिँ त्यो चिज हुनेवाला छैन।
ओके, ठिक छ। म अब तपाईँसँग अर्को प्रसङ्गमा आएँ, त्यो चाहिँ लेटेस्ट प्रसङ्ग हो होइन। अब हर्क साम्पाङले गरेको काम, हर्क साम्पाङले गरेको अभियानलाई मान्छेले निरन्तर मुखले होइन त विरोध गरिराखेकै थिए होइन। कसैले राम्रो भनेको थिए, कसैले खराब भनिराखेको थिए, कसैले काम नलाग्ने भनेको थिए, कसैले नाटक, कसैले स्टन्ट भनिराखेको थिए। तर हुँदा हुँदा हिजो मात्रै चाहिँ जो हर्क साम्पाङको टिमले अथवा हर्क साम्पाङ आफैले जुन पार्क बनाउनु भएको थियो, श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृति पार्कमा चाहिँ तोडफोडहरू भएको छ, काउन्टरहरू तोडफोड भएको छ होइन। हुँदा हुँदा अब त्यो बोलीले भएन, भौतिक रूपमै आक्रमण गर्ने चाहिँ मान्छेहरू चाहिँ कता कता देखा परेको कि जस्तो लागेको छ। यो विषयमा तपाईँको तर्क चाहिँ के छ अथवा टिप्पणी के छ?
होइन, मेरो टिप्पणी के छ भने यस्ता असल कामका विरुद्ध त्यो समाजमा बसेको अराजक एउटा प्रवृत्ति हुन्छ जो एक छाक मासुमा बिक्छ, एक छाक जाँडमा बिक्छ र राजनीतिभित्र प्रेम हुँदैन। हेर्नुहोस्,
राजनीति निर्मम हुन्छ है?
राजनीतिभित्र प्रेम हुँदैन, राजनीतिभित्र प्रेम हुँदैन। जब हर्क साम्पाङले जति राम्रो काम गर्यो उसको त्यो राम्रो काम चाहिँ नदुत्कारेर हर्क साम्पाङलाई पलायन नगराउँदासम्म त्यहाँ धन्दावाल गिरोह स्थापित हुँदैन, धन्दावाल गिरोह स्थापित हुँदैन।
ए भनेपछि त्यो धन्दावाल गृहले त्यो आक्रमण गरेको
यसमा शङ्कै छैन। नभए एउटा पार्कमा बनेको काउन्टर अथवा चौकीदार बस्ने घर होइन, अथवा त्यहाँभित्रको कुनै फुल अथवा त्यहाँभित्र बनेको कुनै स्ट्याचु त्यो भत्काउने यो नेपाललाई माया गर्ने राष्ट्रवादी हुनै सक्दैन।
अथवा संरचना?
त्यो त अपराधिक चित्तवृत्ति भएको मान्छे बिक्री भएको आत्माले गरेको। त्यो जो आत्मा बिक्री भयो कुनै एउटा अब अमुक राजनीतिक पार्टी, राजनीतिक नेता, राजनीतिक मान्छेकै खेलखट्टोले त्यो काम भयो। एबिसी जो कोही हुन सक्ने भयो, नदेखेकोलाई यसैले त भन्न सकिएन। तर उहाँलाई जसले कडा प्रतिस्पर्धी ठान्थ्यो त्यसैको टिमले जाँड खुवायो, 2-4 हजार दियो, भत्काइदियो भन्यो, भत्काइदियो। अथवा अनपामरीको लन्ठु हर्क साम्पाङलाई देखि नसहने होइन, पैसा भएको मूर्ख स्वाट कोही थियो होला, यो हर्कले बनाएको भत्काइदिए म पैसा दिन्छु भन्यो, पठायो, एउटा हरिलठक जड्या गएर भत्काइदियो। त्यसकारण यो राजनीतिक साजिस हो, यसमा अरू कुनै कुरा छैन।
अब यो कुराले चाहिँ के भन्छ, हर्क साम्पाङको टिमलाई अथवा श्रमदाताहरूलाई चाहिँ डिसपोइन्ट गर्ने, निराशा बनाउने काम गर्दैन कतै?
होइन, अब निराश हुनु हुँदैन।
के गर्नुपर्छ त?
तपाईँलाई एक्जाम्पल दिउँ, एउटा उदाहरण दिन्छु म विद्रोहकै रूपमा। 2052 सालमा यो देशमा 40 सूत्रीय माग राखेर संविधान सभा लगायत विभिन्न चाहिँ 40 सूत्रीय चाहिँ राष्ट्र उत्थानका मागहरू राखेर माओवादीले 2052 सालबाट फागुन 1 गते 52 साल फागुन 1 गतेबाट जनयुद्धको घोषणा गर्यो।
फागुन 1 गतेबाट।
यो देशमा लोकतन्त्र त आइसकेको थियो, प्रजातन्त्र आइसकेको थियो, यो देशमा प्रजातान्त्रिक सरकार थियो। जनताको कुनै एउटा समूहले हाम्रो चाहिँ अथवा किसानहरूलाई जमिन दिए अथवा मानवाधिकारको प्रत्याभूति भएन, महिलाहरूलाई चाहिँ अपमानित भयो, दलितहरूलाई हेपियो, यो सबैलाई न्याय दिए, यस्तै माग न थिए होइन। त्यो माग राखेर आन्दोलन गर्यो। सुरुमा यो डाँडा डाँडामा कुदेर सुकेका भाटा बालेर कोही आन्दोलन हुन्छ भनेर यही सत्तामा सहभागी भएका नेताहरूले टिप्पणी गरे।
यसको मतलब यसको
मैले टुङ्ग्याउन दिनुहोस्। त्यस पछाडि यही सत्ताले तत्कालीन काङ्ग्रेस एमालेको गठबन्धन सरकारले माओवादी विरुद्ध के गर्यो भन्नुहोस् त? किलोसेरा टु अपरेसन गरेर होइन, किलोसेरा टु अपरेसनमा त्यो चाहिँ अछाम उता चाहिँ रुकुम रोल्पा होइन, यो खारातिर त त्यो त बस्ती बस्ती आगो लायो होइन, चालिसौँ दर्जनौँ मान्छे चाहिँ कत्लेआम भयो।
किलो सेरा 2, किलो 1, किलो सेरा, किलो 2, रुकुम रोल्पा।
त्यस पछाडि युद्ध विस्थापित भयो, झन् बढ्यो होइन, झन् बढेर गयो। त्यस पछाडि यो सत्ताले के गर्यो भन्नुहुन्छ भने यिनै शेरबहादुर देउपाको नेतृत्वमा बनेको सरकारले के भन्यो भन्दा झोलामा टाउको ल्याऊ, बोरामा पैसा लैजाऊ भनेर घोषणा गरौँ। कुनै पनि देशको लोकतान्त्रिक प्रजातान्त्रिक सरकारले यस्तो घोषणा गर्न सक्छ? के त्यो लोकतान्त्रिक चरित्र थियो? त्यो प्रजातान्त्रिक चरित्र थियो? कुनै व्यक्तिको टाउको झोलामा ल्याइजाऊ, बोरामा पैसा लैजाऊ भनेर राज्यले मान्छे मार फलानो फलानो भनेर मान्छे तोकेर 50 लाखदेखि दशौँ लाखसम्म मूल्य तोक्या होइन। अनि विद्रोह दब्यो? दबेन नि। त्यसकारण मैले अघि भने राजनीति सत्ता, राजनीति र सत्तामा प्रेम हुँदैन। हेर्नुहोस्, त्यहाँ छिनाझम्टी हुन्छ। त्यसकारण धरानमा त्यो पार्कको पनि राजनीतिक सत्ताको झिनाझम्टी हो।
त्यसो भने हर्क साम्पाङको टिमले चाहिँ अथवा हर्क साम्पाङले चाहिँ के गर्नुपर्छ त्यसको विरुद्धमा, त्यसको प्रतिकार गर्नको निम्ति?
अब त्यो पुनर्निर्माण गर्ने, को अनुसन्धान गर्ने, खोज्ने होइन, पत्ता लाग्यो भने त्यसलाई शालीनता रूपमा सम्झाउने, ऊ को त्यसको आम जनताको बिचमा त्यसको अनुहार देखाउने होइन। त्योभन्दा फरक ढङ्गले आउँछ भने अनि सार्वजनिक सम्पत्ति हो त्यो। श्रम संस्कृति पार्क भनेको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति तोडफोड गर्ने अपराधी हो। त्यो अपराधीलाई कानुनले दण्ड गर्ने, दण्ड त लागि नै हाल्छ होइन, त्योसम्म गर्ने।
ओके,
त्योभन्दा बढी अर्को ढङ्गले, अराजक ढङ्गले अर्को टिम त्यसरी प्रस्तुत हुँदै जान्छ भने हर्क साम्पाङ रेभुलेसन टिमले पनि आफूमाथि आक्रमण हुनु, आफ्ना आफूले निर्माण गरेका संरचनामाथि आक्रमण हुने, आफ्नो अस्तित्वमाथि आक्रमण हुने स्थिति बढ्दै जाने हो भने आफ्नो आत्मरक्षाका लागि के गर्नुपर्छ? यो भनिरहने कुरा हो र? तपाईँमाथि आक्रमण भयो पटक पटक भने तपाईँको आत्माका रक्षाका लागि के गर्नुपर्छ? के विधि अपनाउनुपर्छ?
प्रतिरोध गर्नु पर्यो।
हो, अब प्रतिरोधको विधि तयार गर्ने, प्रतिरोधको विधि अपनाउने।
ठिक छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यो हर्क साम्पाङको आमालाई चाहिँ सम्मान गर्ने कुरा छ कि हर्क साम्पाङ जस्तो छोरा जन्माउने आमाहरूलाई चाहिँ एउटा संस्थाले होइन मौला शोभा राई आमा सम्मान यो जुन छ सम्मान पत्र चाहिँ यो के भन्छ हर्क साम्पाङ जस्तो छोरा जन्माएको भनेर चाहिँ हर्क साम्पाङको आमालाई चाहिँ जुन सम्मान गरिएको छ, यसको बारेमा तपाईँको टिप्पणी के छ? जो 50,000 दिएर एउटा असल छोरा जन्मायो आमाहरूलाई भनेर के हो?
होइन, अब होइन, कुनै एउटा संस्थाले कुनै आमालाई सम्मान गर्नु अनौठो नराम्रो विषय हुँदै होइन, होइन, अनौठो कुरा नै होइन।
कोखको सम्मान भनेको छ
होइन, अब फ्लोरेन्स नाइटिङ्गेललाई सम्मान गरेका छ, उनले राम्रो काम गरे भएर हो। मदर टेरेसालाई सम्मान गरेका छ, उहाँले संसारलाई नै एउटा चाहिँ उपकार र चाहिँ एउटा गुणी कार्यक्रम गरे भएर सम्मान गरे हो। हर्क साम्पाङलाई पनि चाहिँ त्यो आमालाई त्यो एउटा पवित्र त्यस्तो छोरा दिनुभयो, आमा तपाईँले यस्ता धेरै छोरा दिन सक्नु पर्थ्यो नेपाली आमाहरूले।
हर्क साम्पाङको आमालाई।
हर्क साम्पाङ जन्मियो, त्यसकारण हर्क साम्पाङले राष्ट्रलाई लगाएको गुणप्रति त्यसको थोरै ऋण आमाले चाहिँ आमातिर फर्किएछ। त्यो त हर्क साम्पाङका कारण सम्मान भएको हो नि त। भनेपछि हर्क साम्पाङजीले मातृ ऋण तिर्नुभयो भन्ने लाग्यो क्या।
ओके
आमाप्रतिको ऋण एउटा छोरालाई जुन हुन्छ, दुधको भारा भन्छन् नि, त्यो भारा तिर्ने काम चाहिँ हर्क साम्पाङले यो श्रमबाट पनि गर्नुभयो।
ओके, ठिक छ।
कम्तीमा आमाको पवित्र कोखप्रति उहाँले गरेका कर्मले त्यो आमालाई दुनियाँले सम्मान त गर्यो नि, होइन?
ओके, ठिक छ। अब अर्को अन्तिममा चाहिँ यो अहिले जुन जति पनि यो कामहरू भयो होइन, श्रमदान काम भएको छ, अब राष्ट्रिय रूपमा जुन अभियानहरू भइराखेको छ होइन, अब चाहिँ हर्क साम्पाङको टिमले 1 2 भन्दाखेरि अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन, 1 2 3 भन्दाखेरि तपाईँको के के सल्लाह सुझाव छ?
अब मेरो 1 2 3 भन्दा कार्यक्रमलाई निरन्तरता दिनु पर्यो र हर्क साम्पाङ श्रम अभियान चाहिँ अभियानकै रूपमा जानु पर्यो। यो कसैको उक्साहटमा तत्काल पार्टी बनाउने यो गर्ने दिशातिर जानु भएन। पहिला त जन जनलाई चाहिँ श्रम अभियानमा सङ्गठित गर्नु पर्यो। प्रत्येक स्थानीय तहमा, देशैभरिका प्रत्येक स्थानीय तहमा यसको प्रचार पुर्याउनु पर्यो। त्यहाँ 2 जना, 3 जना, 4 जना जो होस्, चाहे काठमाडौँमा होस्, चाहे पश्चिम नेपालतिर होस्, जुनसुकै जिल्लामा होस्, 77 जिल्लाका स्थानीय तहहरूमा स्थानीय तवरबाट सङ्गठन निर्माण गर्ने काम गर्नु पर्यो। श्रम अभियान सङ्गठन निर्माण अभियान बनाउनु पर्यो, पहिलो काम।
पहिलो काम।
दोस्रो काम, सङ्गठन निर्माण भएपछि त्यसको विकास कसरी गर्न सकिन्छ र त्यसलाई प्रशिक्षित कसरी गर्न सकिन्छ। हर्क साम्पाङजी थट अफ the theory के हो हर्क साम्पाङजीको, त्यो थ्योरीलाई चाहिँ अगाडि सार्नु पर्यो, त्यसलाई लिपिबद्ध गर्नु पर्यो।
यति बाँकी छ।
हरेक मान्छेलाई मोटिभेट गराउने प्रशिक्षित र प्रशिक्षणयुक्त योजनाहरू हुनु पर्यो दोस्रोमा। तेस्रोमा जिल्ला वाइज रूपमा जानु पर्यो। हर्क साम्पाङ रेभुलेसन टिम चाहिँ 77 जिल्लामा जिल्ला स्तरीय रूपमा बन्न पर्यो र एवं रीतिले 77 जिल्लामा त्यो पुगिसकेपछि त्यसलाई चाहिँ राजनीतिक रूपमा हर्क साम्पाङले गरेको पनि राजनीति हो, यसमा कोही भ्रमित हुन जरुरी छैन, म चाहिँ त्यो बुझ्दिनँ।
हजुर हजुर।
त्यसकारण श्रमसँगै यो राष्ट्र निर्माणको राजनीति हो, यो दलाल ठगी बिचौलिया पाल्ने तस्करीको चलखेल गर्ने राजनीति होइन। यो जनताको घर दैलोमा आँगनमा खेतबारीमा काम गर्ने राजनीति हो।
अब यो
यसले बर बगैँचा निर्माण गर्ने आन्दोलन हो। यसलाई आन्दोलनकै रूपमा विकास र सङ्गठित गर्दै यसलाई अगाडि लिएर जाने र देशैभरिबाट केही नभए पनि कम्तीमा 1 लाख श्रम अभियन्ताहरू युवाहरू हुनु पर्यो, 1 लाख होइन।
ओके,
अब त्यसको अगुवा पछुवा हुन्छ र आउने 84 को चुनावमा
सचेत युवा होला नि त।
सचेत युवा, श्रममा लाग्ने युवा, देशभक्त युवा, राष्ट्रवादी युवा, यी सबै लाग्ने र प्रत्येक 753वटा स्थानीय तहमा सके हर्क साम्पाङ रिभोल्युसन अभियानले उम्मेदवारी दिने होइन। 7043 वडाहरूमा, 6743 वडाहरूमा पनि हर्क साम्पाङ रिभोल्युसन अभियानले उम्मेदवारी दर्ता गराउनु पर्यो, चाहे 5 भोट किन नआओस्, यसलाई यो अभियानमा लिएर जानुपर्छ भन्ने हो।
6743। ओके, ठिक छ। अब अन्तिममा म एउटा कुरा सोध्छु। हर्क साम्पाङ मेयर साहबले आजभन्दा केही दिन अगाडि एउटा पोस्ट गर्नुभएको छ, त्यो चाहिँ उहाँले के भन्नुभएको छ भने मसँग को रिसाए भन्दाखेरि श्रमदानबाट विकास गरेँ ठेकदार रिसाए, भ्रष्टाचार गर्न दिइनँ भ्रष्टाचारी रिसाए, खानेपानी आपूर्ति गरेँ खानेपानी व्यवसाय र ट्याङ्करवाला रिसाए, मान्छेलाई रक्सी छोड्न लगाएँ रक्सी दोकाने रिसाए, मान्छेलाई मितिबे बन्न सिकाएँ व्यापारी रिसाए, मान्छेलाई स्वास्थ्य बन्न सिकाएँ अथवा बनाएँ डाक्टर औषधि पसले रिसाए, विदेशी ऋण लिनु हुन्न भने सबै रिसाए भनेर टिप्पणी गर्नुभएको छ। यसको विषयमा चाहिँ तपाईँ चाहिँ यो रिसाउनेहरू चाहिँ यो के हो?
होइन, यो रिसाउनेको कुरा म त त्यति लामो पनि भन्दिनँ होइन।
यो
जो आत्मिक सुन्नु न, होइन, त्यो रिसाउने पङ्क्ति के हो भने जो समाजमा एउटा, सुन्नु न, एकछिन एकछिन कुरा सुन्नुहोस् न, हर्क साम्पाङसँग त्यही प्रवृत्ति मात्रै रिसायो जो केही नगरेर पैसा चाहन्थ्यो,
जो होइन हर्क साम्पाङसँग जसले प्रतिवाद गरेका छन्, जो रिसाइराखेको छन् अथवा अहिले त जाइ नै लाग्यो नि त, आक्रमणै गरे नि त उहाँ, श्रम संस्कृति पार फुटाए त्यो हो र।
गफ गरेर पैसा चाहन्थ्यो।
तर तपाईँहरूले यसो भन्दाखेरि
भ्रष्टाचार भनेको गफ गरेर पैसा कमाउने हो
त फेरि तपाईँहरूले त एकदम अराजक कुरामा फैलाउनु भयो, बिना काममा उचाल्नु भयो, तब अन्धभक्तिहरूले समर्थन गर्नुभयो भने तपाईँहरूले ठुलो आरोप छ नि त
होइन। काहीँ गाउँले मिलेर श्रमदान गरेर पुल बनाउनु अराजकता हुन्छ भने तपाईँ भन्नेले के भन्छ त्यो कुरा छोडिदिनुहोस् न।
भने त त्यही सुन्नु भएन
त्यो कुराका पछाडि तपाईँ किन हिँड्नु भएको? त्यो कुराका पछाडि तपाईँ जतिको युवा हिँड्न मिल्छ? यसो भन्छन् उसो भन्छन् भनेर प्रश्न गर्ने नै होइन। भन्न त दलाल, बिचौलिया, ठग, तस्करहरूले यहाँ केही पनि ठिक होइन भन्छ, तेरो शरीर पनि बेठिक छ भन्छ। किनभने आज एउटाको तेरो शरीरै बेठिक छ भने ऊ सुत्यो भने मृगौला लगे पनि 1 लाख आउँछ क्या। यो त चोर प्रवृत्तिको मान्छेले के भन्दैन क्या।
भनेपछि चोर प्रवृत्तिको मान्छेले विरोध गरेको हर्क साम्पाङलाई
उसलाई विरोध गरे अनि नभए विरोध गर्नुपर्ने काम के छ? पार्क बनाउँदा, जङ्गलमा लगेर फलफुलका बिरुवा रोप्दा होइन, बाटो बर बगैँचामा फुलहरू रोप्दा,
ठिक ठाउँमा काम गरेन रे त,
अनि बाटो बनाउँदाखेरि, ड्रेन बनाउँदाखेरि, पार्क बनाउँदाखेरि त्यहाँ रोइलो मचाउनु पर्ने कुरा के छ?
ठिक ठाउँमा काम गरेन
हर्क साम्पाङले चोरी गरो, मलाई यो उत्तर दिनुहोस् न। तपाईँका कसले विरोध गरो म जान्दिनँ। हर्क साम्पाङले धरान उपमहानगरको ढुकुटी लुटेको हो, उसको विरोध गर्नलाई, ऊ बेठिक छ भन्नलाई? धरान महानगरपालिकाको बजेट लुटेको हो हर्क साम्पाङले, विरोध गर्नेले यो प्रमाणित गर्न पर्यो। अनि त्यहाँ श्रम संस्कृति पार्क बन्यो, जनतालाई आह्वान गर्यो, जनताले बनाए। अनि त्यसो भए दमकमा टावर बनाउनेहरू चाहिँ अपराधी होइनन्? दमकमा 6 अरब रुपियाँ लगेर इन्तु न चिन्तु झार उम्रिया छ, अनि त्यसले उत्पादन चाहिँ के गर्यो? त्यो 6 अरबको त धरानमा नहर लगिदिया भए हुन्थ्यो नि त, त्यही दमक एरियामा। आज सारा दमकको युवा त्यहीँ काम गर्दै हुन्थ्यो होला। केमा विरोध? अनि जे अनुत्पादक हुन्छ, ऋण लियो अरे, अरबौँ ऋण लिएर नाम्चे बजारतिर टावर बनाएर हुन्छ कि तराईको फाँटमा कुलो चाहिन्छ? सपोर्ट चाहिँ केमा गर्ने हो? तपाईँको सभ्यता संस्कृति मास्नलाई ताप्लेजुङमा त्यत्रो ताण्डव मचाए, गोली हाने, अनि त्यो चाहिँ जय जयकार सुशासन हो त्यो राज्यले गरेको? किराँतहरूको चाहिँ त्यो सभ्यता अन्तर्गत पर्ने संस्कृति मास्न गरिएको खेती थिएन त्यो। अनि त्यस्तो काम चाहिँ जय जय भनिदिनु पर्ने? अपराधीहरू मात्रै बस्ने मुलुक हो कि यो मान्छे पनि बस्ने मुलुक हो? कस्तो मुलुक बनाउन खोजिँदैछ? अनि धरानमा हर्क साम्पाङले बनाएको पार्कको सुन्नुहोस् न, पार्कको टावर भत्काउने हिम्मत भएको कोही नेपाली छोरो हो भने नि भिजिट भिसा र भुटानी शरणार्थीका नाममा नागरिक बेच्ने दलालहरूलाई लखेटेर देखाउ न।
होइन। उहाँले बनाएको
त्यो हर्क साम्पाङले बनाएको पार्कको बुटा किन उखेल्छौ?
यो देशमा अरबौं भ्रष्टाचार गर्नेहरूलाई लखेट न। हर्क साम्पाङले गर्न खोजेको चाहिँ त्यो हो। हर्क साम्पाङको विशुद्ध भ्रष्टाचार विरोधी अभियान हो, कमिसनखोर विरोधी अभियान हो। त्यसकारण जो कमिसनका भरमा बाँच्न चाहन्छन्, जो भ्रष्टाचारमै रमाएर बाँच्न चाहन्छन्, जो समाजलाई भ्रष्टीकरणमा लगेर आयातित संस्कृतिले पुरेर लुट्न चाहन्छन्, हो त्यही प्रवृत्ति मात्रै हो हर्क साम्पाङको विरोधी। यो देशलाई माया गर्ने कोही पनि नागरिकले कुनै पनि प्रवृत्ति, यो राष्ट्रवादी प्रवृत्ति भएको मान्छेले हर्क साम्पाङको विरोध गर्न सक्दैन।
तर तपाईँहरूलाई अन्धोभक्ति भनेर फेरि पुरा आलोचना भइराखेको छ।
त उनले आँखा देखे भइगयो नि त, उनका घाम जस्ता आँखाले हेरे भयो नि, हामीलाई अन्धै छोडिदिनुहोस् न। नेपाली जनता बिउजिएको दिन यो देशमा उभिने हर्क प्रवृत्ति मात्रै हो। साँच्चै जनता चेतनाले उभियो भने यहाँ दलाल भ्रष्टहरू, तपाईँ त्यसो भए एयरपोर्टमा सुन तस्करी गर्नेहरूलाई माला लाउनु पर्ने, तिनलाई महान भन्नुपर्ने?
तर बिना काममा मान्छे उचाल्नुहुन्छ अरे नि त, हर्क साम्पाङले तपाईँहरूले उचाल्नुहुन्छ भन्ने छ नि त।
त मैले भनेका भरमा लाग्ने हो भने त लाखौँ मान्छे हुनुपर्ने नि। मान्छे आफै चेतनाले उठ्नुपर्छ, अर्काले भनिदिएर हुँदैन। मलाई कसैले हर्क साम्पाङ पक्षमा बोल्दैन भने होइन, हर्क साम्पाङलाई न मैले देखाएको छु न हर्क साम्पाङले मलाई देखाएका छन्। मैले हर्क साम्पाङको काम सुनेको छु, हर्क साम्पाङले लेखेको स्ट्याटस देख्छु, उनले गरेको मेहनत देखाएको छु, उनले बगाएको पसिना देखाएको छु।
भौतिक रूपमा भेटघाट भएको छैन तपाईँको?
छैन, मैले देखाएको छैन, मलाई भेट्नु पनि छैन। मैले हर्क साम्पाङलाई भेटेर के भन्ने, भन्ने जति तपाईँसँग भनिहालेँ। अब हर्क साम्पाङले सुन्ने हो, मलाई केही घरखेत लिनु भए पो, मेरो कुनै स्वार्थ भए पो हर्क साम्पाङलाई भेटौँ। मेरो भावनाको कुरा सम्बोधन गरेर हिँडेको छ, जय हर्क साम्पाङ भनिदिएको छु मैले। मेरो भावना सम्बोधन गरे हो नि त।
तर तपाईँ जय हर्क साम्पाङ भन्नुहुन्छ, अर्कोले जय हर्कवाद मुर्दाबाद भन्छन् फेरि।
त मुर्दाबाद भन्न दिनुहोस् न, जुनसुकै कुरामा नेगेटिभ र पोजिटिभ हुन्छ क्या, हरेक कुरामा क्या।
धरानमा अहिलेसम्म बजेट पास भएको छैन।
त बजेट पास हुन नदिन त त्यहाँको अर्को राजनीतिक खेल लाग्यो नि। मैले राजनीतिमा प्रेम हुँदैन भनिनँ, उपमेयर सहितको टिम त हर्क साम्पाङलाई जति सक्दो राजनीतिक हिसाबले त लखेट्न चाहिराखेका छन् त, कुरा त त्यो होला नि त। नभए बजेट किन पास हुँदैन? पास नहुनुपर्ने कारण के हो त? मेयरले मिटिङ नबोलाएर त होइन होला कि हर्क साम्पाङले बजेट पास गर्दिनँ, म मिटिङै बोलाउँदिनँ त भने सुनेको छैन मैले। त्यसकारण हर्क साम्पाङले मिटिङ बनाए पनि हर्क साम्पाङलाई ठेगान लाउने अथवा सर्टेन पर्सेन्ट अब यो अन्तिम अन्तिममा भए पनि हामीलाई अलिअलि खाना देऊ भन्ने रियालै आश होला नि त। त्यो रियालै आश सम्बोधन नहुने भएर बजेट पास नभएको हो कि?
तपाईँले अलिकता बढी नै भन्नुभयो जस्तो लाग्यो।
कसरी बढी भने मैले? अनि नभए ती अरू चाहिँ जनताका प्रतिनिधि होइनन्। संस्था त्यो धरान उपमहानगर अरू नेताहरूको चाहिँ संस्था होइन। त्यसलाई इन टाइम बजेट पास गर्ने, इन टाइम जनताका पक्षमा कामहरू गर्ने, बजेटहरू विभिन्न शीर्षकमा विनियोजन गर्ने ड्युटी मेयरको मात्रै हो, उपमेयरको होइन। ती बाँकी अरू वडाध्यक्षको चाहिँ ड्युटी होइन। अनि मेयर एक्लैको हो धरान? त्यो त सामूहिक होला नि, सबै जनताका प्रतिनिधि हुन् नि त, सबैको दायित्व बराबर छ। हर्क साम्पाङले यति भने म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न।
अब तपाईँले भनेको प्रश्न, तपाईँले भनेको कुरामा हल्का ट्विस्ट भयो क्या, हल्का डाइभर्ट भयो, त्यही कुरामा म ल्याउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि अघि त्यो श्रमदामको विषयमा क्या, जहाँ जहाँ हर्क साम्पाङले श्रमदान गरेको छ, ड्रेन बनाएको छ, त्यो चाहिँ प्रक्रिया अनुसार भएन र नहुनुपर्ने ठाउँमा चाहिँ बनायो भन्ने खालको छ क्या। जस्तो खोलातिर पार्क बनायो, त्यो काम लाग्दैन, एकचोटि बाढी आएर लान्छ। जस्तो अब डेनमा त्यो जुन डेन पार्क बनायो त्यो पनि एउटा सिस्टमेटिक प्रक्रिया अनुसार एउटा फिल्ड भिजिटमा भएर एउटा इन्जिनियरिङ प्रक्रियाबाट भएको छैन, एउटा श्रमदानको हुइया दिएर होइन त्यो चाहिँ मान्छेहरूको ध्यान आकर्षण गर्न त्यो बनाइयो भन्ने छ नि त।
तपाईँ जतिको एउटा युवा पत्रकार पनि यस्तो अन्टनसन्ट प्रश्न गर्नुहुन्छ, यो अन्टनसन्ट प्रश्न आएको कुरा होइन।
ल आएको कुरा हो।
तपाईँको दैवी विपद र दैवी प्रकोप नहुने ठाउँ कहाँ हो मलाई भन्नुहोस् त? दैविक विपत्ति नआउने र दैवी प्रकोपले नभेट्ने ठाउँ कहाँ हो? त्यो विरोध गर्नेले भन्नु पर्यो क्या। ऊ खोलामा घर, बगरमा घर बनाएका छन्, अब 40-50 वर्षपछि बाढी आउँछ, अनाज कतिखेर आउँछ थाहा हुँदैन, लान्छ।
तर सुरक्षा विधि अपनाएर गर्ने होला नि त।
अब दुर्घटना हुनसक्छ होइन। अनि सुरक्षा त त्यहाँ जे जति सुरक्षा विधि हो त्यो गर्ने नि, थप के गर्दा सुरक्षित हुन्छ त्यो कुरामा सल्लाह दिनु नि त, अब यसो गरौँ भन्नु नि त। अब गर्नु नै बेठिक थियो भन्ने गर्ने ठाउँ देखाइदिनु नि त, कहाँनिर गर्ने?
बाढी नआउने, आगजनी नहुने, भूकम्पले नभेट्ने ठाउँ कहाँ छ? अब भोलि भूकम्प आएर घर लड्छ अरे, अनि तपाईँ घरै बनाउनुहुन्न? भूकम्प प्रतिरोधी भन्छन्, भूकम्प प्रतिरोधी कहीँ निर्माण हुन्छ? क्षति न्यूनीकरण हुने हुन्छ क्या? भूकम्प प्रतिरोधी नै बिल्डिङ बन्छ हुन्छ कहीँ? तपाईँ 10 रेक्टर स्केलको 12 रेक्टर स्केलको भूकम्प आयो भने के प्रतिरोधी हुन्छ? पृथ्वी 10 किलोमिटर च्यातिन्छ, अनि यही 10 किलोमिटर पृथ्वी च्यातियो भने तपाईँको भूकम्प प्रतिरोधी घर त्यही बिचमा रहेछ भने छिर्छ त पहालमा। त्यसकारण अब यहाँ बाढी आउँछ, यता खडेरी पर्छ, त्यहाँ किरा लाग्छ, पर्सि भूकम्प जान्छ, यस्ता तोरी कुरा गर्ने हो। विरोध पनि चाहिने पो हुन्छ त। बाढी आए बगाउँछ, फेरि श्रम गर्ने, बनाउने। हिजो बाउले बनाएको घर भत्किए, ए बाउले घरै कमजोर बनाएको रहेछ भन्ने मान्छे जन्मियो मर्छ। यो त प्रकृतिको नियम हो क्या,
भनेपछि विरोधीले चाहिँ विरोधको नाममा विरोध मात्र गरेको हुन् भन्ने तपाईँको ठहर हो।
होइन? अनि अब यी अरबौँ खरबौँका भ्रष्टाचार गर्ने चाहिँ के साधकी हुन्, सन्त महन्तहरू हुन्?
हर्क साम्पाङ त्यहाँ पुगेपछि उनले पनि त्यसै गर्छन् भन्ने भन्दैछ नि त।
त त्यसै गरे भने त्यही बेला कुरा गरौँला न, अहिले जन्मिनुभन्दा पहिले कल्पना गर्ने। तपाईँले बिहे गरे होइन, बिहे गरेर ल्याउनु भयो, सुहाग रातमा घुम्न जानुभयो, अब मेरो लङ्गडो छोरो जन्माउँछ भोलि यसले भनेर स्वास्नी कुटेर खेद्ने मिल्छ त्यो? तपाईँलाई पहिल्यै थाहा हुन्छ भोलि यो लङ्गडो बच्चा जन्माउँछ यो केटीले भनेर, अनि बिहे गरेको 7 दिन तपाईँलाई घुम्न रहर पुगेपछि स्वास्नी कुटेर खेद्ने तपाईँ सुहाउँछ? के जन्मिन्छ परिणामले हेर्न पर्यो नि। अहिले अरू दलहरूलाई भने त नराम्रो भने होइन नि। तपाईँ दुनियाँ भागडहरू के बुझ्दैनन् भने यी दलका नेताहरूलाई जनताले गाली गरे होइनन् नि, गाली गर्न उनले सिकाएको
तर हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङलाई त धरानमा पुरा निमित्त पार्ने नि त 84मा।
त गरे भो त। अनि त्यो गर्न त कसले छेक्या छ? राजनीतिमा प्रेम हुँदैन, अघि भनिसकेँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ भनेर सोधेको नि।
हर्क साम्पाङलाई निषेध गरे भो नि त, मैले भनिदिएँ त। सक्छौ त जनताबाट निषेध गर न, त्योभन्दा राम्रो गरेर होला।
अनि हार्यो भने त तपाईँको प्रशंसा त खेर गयो होला नि फेरि।
चुनाव राजनीतिमा हार र जित त भइरहन्छ, उहाँ निरन्तर गतिमा त जाने कुरा त रहन्छ होला नि त,
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको ओपिनियन सोधेको कि मैले।
होइन? म त निरन्तर लागिरहने हो।
उहाँले जित्नुहुन्छ 84मा जस्तो लाग्छ?
अनि उहाँले हार्नुपर्ने कारण चाहिँ के छ? हर्क साम्पाङ
काङ्ग्रेस एमाले माओवादीले हराउने रे नि त गठबन्धन गरेर, सुन्नु भएन?
त अब जम्मै एकतिर लाग्छन् भने जनताले पनि बुझ्नु पर्यो, धरानवासीले पनि बुझ्नु पर्यो। अनि हर्क साम्पाङ त्यो चाहिँ राजनीति यस्तो होइन कि जितो कि चुनाव जित्नै पर्ने भन्ने हुँदैन नि त, हार पनि हुन्छ नि, हारभित्रै विजय पनि हुन्छ नि। जित्नु मात्रै जित होइन नि, कहिलेकाहीँ हारेर जित्नु पनि जित हुन्छ नि त।
तपाईँको अनुमान चाहिँ के छ भनेर सोधेको नि।
त मैले त भनिसकेँ, हर्क साम्पाङ अजय योद्धा हो, अजय योद्धा।
अझै योद्धा हो, तर हार्यो भने त तपाईँहरूको यो फिक्लिप
अब चुनाव हार्नु नहार्नु ठुलो कुरा होइन, एउटा आइडियोलोजी हो यो हर्क साम्पाङले रोपेको। अब उनी त्यहाँ कति मल हाल्छन्, कति पानी हाल्छन्, कति त्यो बिरुवा मौलाउने गरी अगाडि लान्छन्, त्यो हर्क साम्पाङको कुरा हो।
काङ्ग्रेस एमाले त्योभन्दा राम्रो मान्छे ल्याउने रे हर्क साम्पाङ भन्दा
के लिपस्टिक पाउडर लाएर हर्क साम्पाङभन्दा राम्रो के कुदेर ल्याउनु पर्यो कि लिपस्टिक पाउडर डेन्टिङ पेन्टिङ गर्नु पर्यो? नभए त्योभन्दा राम्रो काङ्ग्रेस एमाले भित्रै छैन, कहाँबाट ल्याउने?
छ अरे उहाँहरूसँग।
हर्क साम्पाङभन्दा राम्रो काङ्ग्रेस एमाले भित्र चाहिँ छैन। यो मेरो ठोकुवा हो। त्यसरी नै खट्ने, त्यसरी नै गर्ने, त्यही मेहनतको त्यति नै इमान्दार मान्छे चाहिँ छ भन्ने मलाई लाग्दैन।
तर हर्क साम्पाङ चाहिँ
अनि भए त देखिनु पर्ने त, उही नागार्जुनको जस्तै मेयर हो कि काङ्ग्रेसको, 18-20 करोडमा खोरमा जाने, राम्रो त्यस्तै होला। यो देशमा स्वतन्त्र भ्रष्टाचार विरुद्ध स्वतन्त्र एउटा प्राज्ञिक बुद्धिजीवीहरूको न्यायिक 15-20 जनाको न्यायिक एउटा आयोग बनाएर छानबिन गर्ने हो भने काङ्ग्रेस एमालेको 80% मान्छे जेलमा हुन्छ, 80%। यो देशमा त्यति भ्रष्टाचार छ।
यो त तपाईँहरूको हाइपोथेटिकल कुरा भनेर उहाँहरूले भनिरहनु भएको छ त।
काण्डै अहिले 40वटा म यहीँ सिधा भनिदिन्छु, अरबभन्दा तल माथिका
छानबिन हुँदैछ र नि त त्यो कुराहरू,
छानबिन कता छानबिन, लुकाउने छानबिन हुँदैछ।
प्रक्रिया हुँदैछ, सिस्टम हुँदैछ।
प्रक्रिया भनेकै लुकाउने छानबिन के को सिस्टम? तपाईँलाई एउटा उदाहरण भनौँ।
अनि त्यसो भने त उप प्रधानमन्त्री जस्तो मान्छे जेलमा पुगेको छैन नि त,
ए बाबा त ए भाइ, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न?
उप प्रधानमन्त्री जस्तो मान्छे जेलमा हालेको छैन नि त।
वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यही नेपालको संसदमा यो पटक प्रधानमन्त्री हुनुभन्दा अघिल्लो पटक प्रतिपक्ष दलको नेता हुँदै गर्दा उहाँले संसदमा बोल्नु भएको छ, गिरिबन्धु टी स्टेटको जग्गा 70 बिघा काङ्ग्रेसले बेचेर खायो, हामीले त कानुन बनायौँ भन्यो। अनि 70 बिघा गिरिबन्धुको जग्गा बेचेर खानेलाई प्रधानमन्त्रीज्यूले के कारवाही गर्नुभयो? कारवाही नगर्नु पनि भ्रष्टाचार हो क्या? संसदमा उहाँले बोले होइन, बोले हो कि नै? अनि यही भिजिट भिसाको केसमा 2-4 करोड रमेश लेखकज्यूले खानु स्वाभाविक हो, योभन्दा अघिल्ला गृहमन्त्रीले पनि खाएका छन्। अब उहाँलाई काँक्राको बिया टाँस्ने, उहाँलाई मात्रै दोषी बनाएर हुन्छ? पूर्व मन्त्री, कानुन मन्त्री शेरबहादुर तामाङज्यूले भन्नुभएको छ, जो नेकपा एमालेको सांसद हुनुहुन्छ।
ठिक छ, यो त तपाईँले दिएको जति पनि कुराहरू छ सब साधारण मान्छेले, साधारण जनताले भन्ने
अनि उहाँहरूले सार्वजनिक मिडियामा बोल्दा, संसदमा बोल्दा चाहिँ अराजकता नहुने। तपाईँलाई अर्को कुरा भनौँ, यो देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रचण्ड, शेरबहादुर र केपी ओलीले बुढी गण्डकीमा 3-3 अरब रुपियाँको घोटाला गरे भनेको छ। अब यो अराजकता हो कि के हो त? अनि पूर्व प्रधानमन्त्रीले त्यही कुरो बोल्दा सुशासनको हुने, नागरिक तहबाट उठ्यो भने अराजकता हुने हुन्छ कि? बाबुरामजीलाई कारवाही भयो त? अनि उहाँले त 3-3 अरब खायो भन्ने आरोप लगायो त।
होइन। अहिले तपाईँले जति भन्नुभएको छ यी सबै भनेको कुराहरू के समस्या मात्र भएका, एउटा साधारण जनताले उठाएको
अनि समाधान
आवाज मात्र भयो। अब समाधान चाहिँ के त त्यसो भने?
त भ्रष्टाचारीलाई कारवाही गर्ने हो, न्यायिक निकायहरू छन् त।
कसले कारवाही गर्ने? अब तपाईँको अनुसार त सबै भ्रष्टाचारी छन्,
अब जनताले बुझ्ने, जनताले इमान्दार
अर्को ग्रहबाट ल्याउने त होइन होला कारवाही गर्ने।
होइन। अब आकाशबाट उम्रेर आउँदैन या धरतीमा अर्को उमार्न पनि सकिन्न।
अनि त्यसो भने
सच्याउने, राम्रो बनाउने यहीँबाट हो कि त पुराना दलाल, भ्रष्ट तस्करी र दलाल बिचौलिया खोरीबाट पुराना नेताहरू मुक्त भएर इमान्दार भएर आउन पर्यो, हुनु पर्यो।
त्यसो हुने सम्भावना छ त? अनि गाईलाई नुहाएर गधा भन्छ,
हुँदैन भने नसच्चिने भन्ने त हुँदैन। फेरि म त्यति निरपेक्ष पनि छैन, फेरि सच्चिँदैन, हुँदै हुँदैन भन्ने चाहिँ लाग्दैन मलाई।
डाँडा पारी पुगिसक्यो नि त उमेरले,
डाँडा पारी पुगे पनि अनि त्यहाँ तन्देरी पनि होलान् नि, 22-30 का, 28-30 का, 35 का तन्देरी पनि होलान् नि त।
तिनको त साहसै छैन नि त बोल्ने।
अब साहस जन्मिन्छ, समयले जन्माउँछ। लेसन भनेको जनता नै हो, जनताले सिकाउनुपर्छ। अब जनता नै भ्रष्ट हुन्छ भने चाहिँ केही उपाय लाग्दैन। कहीँबाट कुनै दुनियाँको कुनै औषधिले सच्याउन सक्दैन। समाजै भ्रष्ट हुन्छ, जनता नै भ्रष्ट हुन्छ भने कोही सच्चिँदैन, कसैलाई सच्याउन सकिन्न। कुरो बुझ्नुभयो?
हवस्, धन्यवाद।
त्यसो हुँदा यस्तै हर्क साम्पाङहरू जस्ता युवाहरूलाई आकर्षण गर्ने, मोटिभेट गर्ने, तिनलाई हौसला दिने, त्यस्तैको टिम बढाउने अनि पुरानालाई सच्चिन दबाब दिने अबको कार्यक्रमै यही हो।
उचालेर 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 थेचार्ने काम चाहिँ नगर्नु।
अब त्यो त मिडियाको पनि भूमिका हो। अब उचाल्नुहुन्छ कि पछार्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको ड्युटी हो। यो उचाल्ने र पछार्ने चाहिँ नेपालमा मिडियाले गर्छ है त।
हवस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
समय समाज धेरै धन्यवाद।